नमस्कार दर्शकवृन्द, अहिले हामी यो कमल गाउँपालिका स्थित वार्ड नम्बर 3 को महेन्द्र राजमार्ग केर्खा बजारको यो एउटा ट्राफिक प्रहरी तथा जनप्रशासन प्रहरीहरूको संयुक्त रूपमा एउटा यहाँ अहिले यहाँ पोस्ट उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। सरकारले लकडाउन घोषणा गरेको लगभग 3-4 दिन भइसक्दाखेरि नेपाल प्रहरी तथा ट्राफिक प्रहरीहरू आफ्नो ज्यानलाई बाजी राखेर आफ्नो परिवारहरूभन्दा फरक रहेर उहाँहरू पनि यो विषयमा खटिराख्नु भएको छ। खास गरेर यो कमल गाउँपालिका स्थित यो महेन्द्र राजमार्गको यो केर्खामा अहिलेसम्म प्रहरीहरूबाट त्यस्तो कुनै पनि नकारात्मक घटनाहरू घटेका छैन। अन्यतिर प्रहरीहरूले कडा रूपमा लाठीचार्ज गर्ने अवस्थाहरू देखिरहे पनि केर्खामा अहिले त्यो खासै कुनै कुराहरू आएको छैन। तर यथार्थ यसको के रहेछ, कस्तो छ भन्ने विषयमा हामी यहाँ थोरै कुरा गर्न गइरहेछौँ। स्वागत छ यहाँले हाम्रो यहाँ बिआरएस च्यानलमा। अहिलेको यो स्थिति कस्तो छ हजुर, यो यहाँ यो जुन महेन्द्र राजमार्ग यो केर्खाको स्थितिमा चाहिँ?
अहिले केर्खाको स्थितिमा भन्नुपर्दाखेरि त्यस्तो अत्यावश्यक सवारी साधनदेखि बाहेक अरू त्यस्तो निक्लिएको अवस्था छैन र हामीले त्यस्तो सवारी साधनहरूलाई होल्ड गर्ने कुराहरू भएको छ र त्यसपछि हामीले चाहिँ पुरै होल्ड गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छैन। अत्यावश्यक साधन र पास भएका सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ।
हजुर, यो मोटरसाइकलको यात्रुहरू दुई पाङ्ग्रेमा चाहिँ कतिजनासम्मलाई सवारी गर्ने अधिकार दिनुभएको छ?
त्यस्तो त अब अहिले हामीले भनेको त यो त जुन नियम पहिला छ त्यही नै हो, दुईजना नै हो, त्योभन्दा बढी कुद्नु भएको पनि छैन र त्यस्तो चलेको पनि छैन अहिलेसम्म।
हजुर, तपाईँहरूले चाहिँ यहाँ अलिकति अटेर गर्ने अवस्थामा लाठीचार्ज गर्नु परेको अवस्था चाहिँ छ कि छैन?
त्यस्तो केही पनि छैन। जस उहाँहरूलाई हामीले माइकिङद्वारा चाहिँ विभिन्न किसिमले चाहिँ पटक पटक माइकिङहरू गरेका छौँ, वरपर गरेका छौँ। त्यो गरेर माइकिङको प्रभावले गर्दा पनि उहाँहरू सचेत भएर हिँड्नु भएको छ।
हजुर, भनेपछि यहाँ स्थानीयवासीहरूको तपाईँहरूप्रति पनि उहाँहरूको सहयोग,
एकदम पर्याप्त मात्रामा सहयोग छ।
अनि तपाईँहरूले यहाँ कुनै त्यस्तो सङ्क्रमित व्यक्तित्वहरू कहीँ फेला पारेको रेकर्ड छ कि छैन अहिले स्थिति?
त्यस्तो रेकर्डहरू त अहिले हामीसँग छैन,
हजुर
सामान्य अवस्थामै छ अहिलेसम्म यहाँ
हजुर, भनेपछि यहाँ अहिलेको तपाईँहरूको सुरक्षाको दृष्टिकोणले गर्दाखेरि यहाँको स्थानीयवासीहरूमा कुनै त्यस्तो लठीचार्ज त्यस्तो कुनै होइन उग्रता आएको छैन होइन, शान्तिपूर्ण ढङ्गले नै चलिराख्नु भएको छ।
छैन। होइन, शान्तिपूर्ण तरिकाले चलिरहेको छ। रोडमा पनि हेर्न सकिन्छ, त्यस्तो सवारी साधनहरू छैनन्। अत्यावश्यक सवारीदेखि बाहेक अरू स्वास्थ्य कर्मीहरूदेखि बाहेक अरू छैन।
हजुर, यहाँ अहिले कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ?
अहिले हामी यहाँ चारजना खटिरहेको छौँ।
हस् त हजुर, धन्यवाद है त। स्वागत छ यहाँले हाम्रो यो बिआरएस च्यानलमा।
धन्यवाद।
यहाँ सब अहिले कस्तो स्थिति छ यो केर्खाको, यो जुन सरकारले लकडाउन घोषणा गरिसकेको पछिको स्थितिहरू यहाँ?
अब लकडाउनको अहिलेसम्म चाहिँ नियमको पालनै भइरहेछ। अब भित्री भित्री गाउँतिर पनि हामी अनुगमन गरिरहेछौँ। थाहा नभएका जनताहरूलाई हामीले लकडाउनको बारेमा सम्झाएर घरमै बस्ने हैन, यसलाई राज्यले भनेको कुरा चाहिँ सबैमा लागु होस् भनेर सम्झाइरहेछौँ।
हजुर, यो अहिले नि जस्तो लकडाउन जुन सरकारले घोषणा गरिसकेपछि सरकारले एक्कासी यो एउटा ठप्पै भएपछि होइन, यहाँ पनि अहिले एकदम पुरै ठप्प बन्द छ होइन, सन्नाटा छ। यो स्थितिमा धेरै ठाउँहरू चाहिँ यो प्रहरी चेकपोस्ट हुँदै चाहिँ लाठीचार्ज गरेको स्थिति देखिन्छ, तर यहाँ तपाईँहरूकोमा त खासै त्यस्तो नकारात्मक कुनै पनि कुरो देखिँदैन। कतै यहाँको स्थानीयवासीहरूले तपाईँहरूप्रतिको समन्वयकता कोअर्डिनेसन राम्रो भएको हो या उहाँहरूले नै बुझेर हो?
केर्खावासीले हामीलाई राम्रो सपोर्ट गरिराख्नु भएको छ। हामीले पनि समय सबै सम्बन्धित निकायहरूलाई जानकारी गराएर यसलाई कसरी अब सफल बनाउने, लकडाउनको नियमभित्र रहने भनेर सबैलाई भनेर हामीले माइकिङको पनि व्यवस्था गरेर सबैले अहिलेसम्म हामीलाई राम्रो।
त्यसको मतलब तपाईँहरूले प्रचार प्रसारमा अलिकति व्यापकतामा सफल हुनुभयो भन्ने हो, त्यसैको रिजन अहिले यहाँ खासै सबैले आफ्नो ठाउँमा भनेपछि तपाईँले यो पोस्टमा चाहिँ सेनिटाइजर हात धुनेहरू चाहिँ त्यस्तो व्यवस्था राख्नु भएको रहेन रहेछ, त्यो चाहिँ खास किन होला यो?
हजुर हजुर हामीले हजुर यो चाहिँ अब हामीले अफिसमा राखेका छौँ।
हजुर
बाटोमा हामीलाई निर्देशन नै छ है, अब अलिक टाढैबाट 3 फिटभन्दा टाढा राखेर सोध्ने होइन, पास व्यवस्था भएमा मात्रै सवारी साधनलाई छोड्ने।
हजुर हजुर,
अब छ त्यहाँ व्यवस्था, के प्राविधिक अहिले नराखेको हुनसक्छ, त्यहाँ छ।
यसको अहिले ओभरअल्ली भन्दाखेरि खासै यो केर्खा होइन, यो कमल गाउँपालिकाको यो महेन्द्र राजमार्गमा चाहिँ त्यस्तो कुनै पनि यो लकडाउन घोषणा गरेपछि यसको उल्लङ्घन भएको छैन होइन?
हजुर अहिलेसम्म चाहिँ भएको छैन।
हजुर
अब फेरि माइकिङ गर्ने पनि छौँ, हामी गर्दै पनि छौँ। अब कोही अति आवश्यक, कति अति आवश्यकतालाई हेरेर कोही बिमारी हुन्छन्, अब कोही पास प्राप्त गरेको मान्छेलाई मात्रै हामीले अनुमति दिएका छौँ।
हजुर हजुर, त्यो कोही बिमारीहरू चाहिँ अब यसरी यो मोटर बाइकमा पछाडि राखेर लग्यो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब उसलाई अब अहिले एम्बुलेन्सको पनि अभाव नै छ है, सबै ठाउँमा एम्बुलेन्स पर्याप्त छैन, नयाँ मान्छेको ज्यान हो।
हजुर
हामीले पनि त्यो अब व्यवहारिकता हेरेर सम्बन्धित अस्पतालसम्म छोडिदिने, अब अगाडि पनि भनिदिने, अगाडि माथिल्लो चेकिङलाई पनि समन्वय गरेर ल यो फलानु मेरो एरियाको बिमारी नै हो भनेर यकिन गरेर पुष्टि गरेर हामी
हजुर, यो अहिले महेन्द्रनगरमा यो तपाईँहरूले चेक पोइन्टमा चाहिँ बस्दाखेरि यसरी कुनै पनि चेक गर्दाखेरि चाहिँ कुनै पनि यो कोरोना भाइरस होइन 19 कोभिड यो रोगको सङ्क्रमित व्यक्तिहरू चाहिँ तपाईँहरूमा फेला परेछ कि छैन यो?
त फेला पारेको छैनौँ। अब हामीले भनेको लकडाउन नियमलाई पालना गराउने हो है।
हजुर,
अब त्यस्तो वैदेशिक विदेशबाट फर्केकाहरूलाई क्वारेन्टाइनमा राख्न पहल गर्ने हो, सम्बन्धित निकायहरूलाई जानकारी गराउने हो।
भनेपछि सम्बन्धित निकाय र स्थानीय सरकारसँग तपाईँहरूको राम्रो एउटा कोअर्डिनेसन।
हाम्रो समन्वय भइरहेछ प्रशासकीय अधिकृतदेखि लिएर अध्यक्षज्यूसँग, स्थानीय बासिन्दा, जनप्रतिनिधि, वडाध्यक्ष सबैसँग सहकार्य भइरहेछ।
हजुर हजुर, यो अहिले नि जुन यो लकडाउन यो घोषणा गरेपछि त युवाहरू अलिकति बढी होइन यो हलचल हुन्छ होइन, यसप्रति चाहिँ तपाईँ यो BRS channel मार्फत के भन्न चाहनुहुन्छ त्यस्तो युवाहरूलाई चाहिँ?
हजुर, त्यस्ता युवाहरूलाई चाहिँ मैले के भन्छु भने लकडाउन भने चाहिँ हामी घरमै बस्नुपर्छ, सेल्फ क्वारेन्टाइन हो। भर्सक हामी घरबाट ननिक्ल्यौँ है। अब केही आपत परे सहयोगमा हामी आउँछौँ, हामीलाई जानकारी गराउनुहोस्, हाम्रो नम्बर घर घरमा छ, हामी सम्बन्धित निकायलाई त्यहाँ पुऱ्याउँछौँ, सहजता गरिदिन्छौँ, ननिक्लिनु होला। यो भाइरस भनेको यस्तो एक व्यक्तिबाट अर्को व्यक्ति, एउटालाई सङ्क्रमित भएपछि एउटा घर परिवार समाज सबै लाग्ने हुने यो भाइरस हो। त्यसैले सबैले घरमै बसिदिनु, सेल्फ क्वारेन्टाइन हुनिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ।
हस् त, यहाँलाई BRS च्यानलको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।